सामान्यतया सबै उजुरीकर्ताहरूलाई समितिमा बोलाएर आमन्त्रण गरेर सोध्ने प्रचलन छ नै। यद्यपि कतिपय उजुरीहरू कस्तो हुन्छ भन्दा संसदीय सुनवाई समितिले विगत लामो समयदेखि नै सुनवाई सम्बन्धी कार्य गरिरहेको छ। कतिपय उजुरीकर्ताहरू नियमित रूपमा दोहोरिरहनु भएको पनि देखिन्छ कतिपय अवस्थामा। अब यस्तो अवस्थामा हामीले उहाँहरूको मनसाय खराब हो भन्न खोजेका होइनौँ। यद्यपि यसरी नियमित रूपमा दोहोरिनु पछाडि उहाँहरूको त्यो उजुरीभित्र कतिको सत्य तथ्य छ त्यो चाहिँ हेर्ने प्रयोजनका लागि मात्रै स्क्रिनिङ गर्ने भन्ने विषयवस्तु हो। यद्यपि उहाँहरूलाई त्यसमा नबोलाउने, उहाँहरूसँग चाहिँ उजुरीको बारेमा स्पष्ट पार्न नलगाउने भन्ने होइन। यो प्रस्तावित उम्मेदवारको अथवा प्रस्तावित व्यक्तिको अनुमोदन गर्ने सन्दर्भमा उहाँसँग, प्रस्तावित व्यक्तिसँग समितिले छलफल गरिसके पश्चात समितिको बैठक बस्छ। बसिसके पछाडि नियमावली बमोजिम दुई तिहाईबाट अस्वीकृत भएन भने अनुमोदन भएको मान्नुपर्ने हुन्छ। भन्नाले अस्वीकृत गर्नुपर्ने कुनै त्यस्तो छ भने दुई तिहाईबाट अस्वीकृत भएको नै हुनुपर्छ। त्यसको लागि दुई तिहाईको सङ्ख्या पुग्नै पर्छ समितिमा उपस्थित सदस्यमध्ये। अनुमोदनका लागि दुई तिहाई चाहिँदैन, अस्वीकृतका लागि चाहिँ कम्तीमा दुई तिहाई चाहिँ अनिवार्य हो।